नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल सुनिलको घरमा। आज चाहिँ साथी नेपाल जादै हुनुहुन्छ, सँगै काम गरेको साथी, एउटै कम्पनीको साथी चाहिँ आज नेपाल जादै हुनुहुन्छ इमर्जेन्सीमा। अब उहाँलाई चाहिँ छोड्नको लागि हामी चाहिँ दुईजना ड्राइभर भएर चाहिँ एयरपोर्टमा जाँदैछौँ। अब एक मनले सुख पनि लागेको छ र खुसी पनि लागेको छ र अर्को मनले दुखी पनि छौँ। साथीलाई बिदाई गर्न जाँदैछौँ। यस्तै हो साथी परदेशको जीवन, होइन? कहिले राम्रो पनि भयो होला, कहिले नराम्रो पनि भयो होला। यसैलाई चाहिँ मनमा राखेर साथीको नाताले चाहिँ माफ गरिदिनु होला, होइन? अब परदेशको जीवन यस्तै हो साथी। सम्झना आउँदा मनमा राखेर सम्झिदिनु होला।
त्यहाँ हाँसेर जाने मुला, खै हाँस त, हाँस त, हाँस, हाँस त।
नरो, नरो, नरो त तिमीहरू। यसरी रोयो भने मलाई झन् गाह्रो हुन्छ नि।
अब त हामीलाई बिर्सिन्छ होला है संस्कार।
आफूसँगै पढेको, खेलेको, रमाइलो गरेको साथीहरूलाई यत्तिकै बिर्सन कहाँ सकिन्छ र?
राम्रोसँग जाऊ है, धेरै प्रगति गरेको सुन्न पाऊँ। बाबु, बाटोमा भोक लाग्ला, नास्ता गरेछ है?
यो पैसा मलाई के काम आमा, हजुरले नै राख्नु। यसो टाउको दुख्यो भने तिम्रो गोली किन्न चाहियो नि।
काले जिस्क्याउँछ बच्चा।
ठुलो भइसके आमा, अब त पिर लिनु पर्दैन। हजुरले दिएको माया अमर छ, कहिले नि मर्दैन। अमर छ, कहिले नि मर्दैन।
आमा, नरुनु न, अब म भित्र जानुपर्छ।
ल केटा, अब उतैतिर भेट्नुपर्छ है।
ल, तँलाई ल्याइदिन ल्याएको आफै पो लाइरह। ल, राम्रोसँग गएस्। त्यहाँ हाँसेर जाने मुला, खै हाँस त, हाँस त, हाँस, हाँस त।
नरो, नरो, नरो त तिमीहरू।
परदेशी जीवन नहुँदो रहेछ। आँसुका ढिक्का मूल बाटो फेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।